नमस्कार दर्शकवृन्द, तपाईको पहिलो रोजाई कार्यक्रम अफ the बिटमा स्वागत छ। म चिरञ्जीवी शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसन खोरुवा, जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो, जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। आन्दोलनको निशाना लागेन काम, भित्र छ कचिङ्गल बाहिर तामझाम। र विद्यालय नै अवैध बिचरा विद्यार्थी, चल्यो कमाउ धन्दा, के हो पारा सरकारी। राजनीति आवेग उत्तेजना होइन, विवेकको खेल हो। जनताको भावना, चाहना र समयको मागलाई बुझेन भने नेताहरू किनारा लाग्छन्। नेताले भन्न साथ जनता सडकमा आउनुपर्ने र बलिदान गर्नुपर्ने अनि नेतालाई कुर्सीमा राखिदिनु पर्ने, त्यो दिन अब गइसक्यो। यही कुरा नबुझ्दा होला सायद यसपालि राष्ट्रिय जनता पार्टीले पछुताउनु परेको छ। संविधान संशोधन बिना निर्वाचनमा जान्न, निर्वाचन बहिष्कार गर्छु भन्दै कार्यकर्ता आन्दोलनमा उतार्यो, तर उसले सोचे जस्तो जनताले साथ दिएनन्। अरूलाई ठेगान लगाउँछु भनेको राजपा आफै आत्तीय जस्तो छ। बेमौसमी बाजा जस्तो त होइन होला नि राजनीति।
नेताले सिट्ठी फुक्न साथ जनता आन्दोलनमा उत्रने र आन्दोलन सफल भएपछि नेता सिंहदरबार छिर्ने, जनता हिस्सा पर्ने। हाम्रो मुलुकमा यस्तै राजनीतिक अभ्यासबाट नेताहरूले सत्ताको स्वाद चाख्दै र शक्ति आर्जन गर्दै आए। जनताको भावना, चाहना र समय अनुसार चल्नुभन्दा पनि जनतालाई आन्दोलनमा हुम्याउने, कार्यकर्तालाई लदाउने, सर्वसाधारणलाई सताउने यो राजनीतिक अभ्यासबाट आजित भएका जनताले यसपटक भने राष्ट्रिय जनता पार्टीलाई नराम्रोसँग सबक सिकाइदिए। राजपाले भनेको थियो निर्वाचन बहिष्कार गरिन्छ, सडकमा जनसागर उरालिन्छ, मतदान ध्वस्त पारिन्छ। तर राजपाले बहिष्कार गर्न आह्वान गरेको निर्वाचन बहिष्कार आफ्नै खुट्टामा बन्चरो साबित भएको छ। यति बेला न उसको आन्दोलन सफल भयो, न निर्वाचन रोकियो, न जनताले साथ दिए। बरु आन्दोलनको राप र तापमा मधेसमा पहिलो शक्ति बन्ने रणनीतिमा लागेको राजपा यति बेला आफ्नै पार्टीका नेताले समेत स्वतन्त्र उम्मेदवारी दिएपछि मधेसका जनताले समेत निर्वाचनको माग गरेपछि हिस्सा परेको छ। अनि हामी त जनभावना विपरीत पो गएछौँ कि क्यारे भन्दै आफै आत्मसमीक्षा गरेको छ। हिजो दल दर्ता गरिदिन्छु भन्दै सरकारले निर्वाचन ऐन संशोधनदेखि निर्वाचन सार्दा समेत नमानेको राजपा यति बेला आफै दल दर्ता गर्ने प्रक्रियामा लागेको छ, छलफलमा जुटेको छ। राजपाको यो काम दिँदा नखाने राति कोल चाट्ने पारा जस्तो देखिएको छ। यति बेला पार्टीभित्रै निर्वाचनमा जानुपर्छ भन्ने र मधेसी जनताले जनप्रतिनिधि छान्न पाउनुपर्छ भन्ने आवाज उठाइरहँदा राजपाका नेताहरू आफै अलमलमा परेका छन्। उसै त आन्तरिक किचलोमा डुबेको राजपा, त्यसैमाथि जनताले नराम्रोसँग उसको आन्दोलनलाई सबक सिकाइदिएपछि यति बेला ऊ नयाँ रणनीतिमा जुटेको छ। अनि दल दर्ता गरेर अब भने निर्वाचनमा जानुपर्छ भन्ने सोच बनाएको छ। जनताको भावना र चाहना बुझेर निर्णय लिन नसक्दा निर्वाचन बहिष्कार आन्दोलन उसको लागि यति बेला उसको राजनीतिक जीवनमा अभिशाप भएको छ। आन्दोलन घोषणा गर्न साथ आत्तिएर सरकारले निर्वाचन स्थगित गर्छ भनेर ढुक्क भएको राजपालाई समाजवादी र लोकतान्त्रिक फोरमको सहारामा सरकारले निर्वाचनको रथ हाँकिदिएपछि राजपा जिल्ला परेको छ। हो, निर्वाचन बहिष्कार गरेर मधेसको एजेन्डा आफूले लिने र मधेसमा हाबी हुने सपना बुनेको राजपा नराम्रोसँग चिप्लिएको छ। न उसँग यति बेला आन्दोलनको उभार छ, न त कुनै स्थानीय तहको परिणाम, न भोलि हुने निर्वाचनमा जितको सुनिश्चितता, न राजपाले सोचे जसरी निर्वाचन निस्तेज बनाउने भूमिका खेल्न सक्यो।
बरु ऊ स्थानीय तहमा खुम्चिने अवस्था आयो। अब बाँकी 2 नम्बर प्रदेशमा मात्र उसले स्थान सुरक्षित गर्न सक्नेछ। अनि किन रोहित मङ्गले आफ्नै ढङ्गले भने झैँ जनताको आकांक्षा बुझ्न नसक्दा वरदान हुन्छ भनेको निर्वाचन बहिष्कार आन्दोलन उल्टो अभिशाप बनिदियो उसलाई। हो, राजपासँग मधेस आन्दोलनलाई जोडेर निर्वाचनमा जाने अवसर थियो। सरकारसँग सम्झौता गरेर निर्वाचनमा गएको भए अवश्य पनि ऊप्रति मधेसी जनताको सहानुभूति हुने थियो। उसको पक्षमा निर्वाचनको माहौल आउने सम्भावना थियो र फेरि संविधान संशोधनको मुद्दालाई उसले उठाएर अर्को निर्वाचनमा पनि जान सक्थ्यो। तर मेरो गोरुको बाह्रै टक्का गर्दा यति बेला राजपा आफै खुम्चनु पर्ने अवस्था आयो। लुरु लुरु दल दर्ताको फाइल बोकेर निर्वाचन आयोग जानुपर्ने अवस्था भयो। अब सधैँभरि नेताले घोषणा गर्न साथ जनता आन्दोलनमा आउँछन् भन्ने भ्रमबाट नेताहरू मुक्त हुनु पर्यो। जनताले विकास र निकास रोजेका छन्, जनप्रतिनिधि छान्न निर्वाचन खोजेका छन्। त्यसैले अब निर्वाचन बहिष्कार गर्ने दौडमा रहेका दलहरूले पनि राजपाबाट सबक सिक्नै पर्छ। जनता सचेत छन्, नेताले यो कुरा बुझ्नुपर्छ। आफ्नो अभिष्टता पुरा गर्न जनतामाथि झेलको राजनीतिक खेल खेल्न खोज्दा आफै किनारा लाग्न सकिन्छ भन्ने कुरा अब सिक्नुपर्छ। अब जनता नेताले उठ भने उठ, बस भने बस गर्ने अवस्थामा छैनन्। यो कुरा नेता महाशयहरूले हेक्का राख्नुपर्छ।
आजभोलि शिक्षाको नाममा व्यापार फस्टाएको छ। राम्रो र गुणस्तरीय शिक्षा दिने भन्दै नाङ्ले पसलसरी चोक चोक गल्ली गल्लीमा विद्यालयहरू खुलिरहेका छन्। तर चर्को शुल्क लिएर अभिभावकको ढाड सेक्ने विद्यालय सञ्चालकहरू राजस्व भने तिर्दैनन्। कापी, कलम, पुस्तक र पोसाकदेखि खाजाको समेत व्यापार गर्ने विद्यालयहरूले सरकारी नियम भने मिचिरहेका छन्। बिना दर्ता शिक्षाको नाममा ब्रह्मलुट मचाइरहेका छन्। विद्यालयमा अनेक नियम लगाउने र अनुशासन सिकाउने विद्यालय सञ्चालकहरूको अराजकता बढेपछि जिल्ला शिक्षा कार्यालयले कारबाही त थालेको छ, तर कारबाही कुरामा मात्र सीमित हुन्छ कि काममा पनि?
गुणस्तरीय शिक्षा उज्जवल भविष्य, यही आकर्षक नारा र सपना देखाएर आजभोलि शैक्षिक व्यापार गर्नेहरूको भिड छ। विदेशी नाम, मोटो शैक्षिक शुल्क, तडक भडक, अनेक अतिरिक्त क्रियाकलाप, दम्पतिको सम्पत्तिले बालबच्चा पढाउन नसक्ने चर्को शैक्षिक शुल्क, नपढाए भएको छैन पढाउँ ढाड सेकिन्छ। छोराछोरीको विद्यालयको मासिक शुल्क तिर्ने बेला तालुबाट पसिना छुट्छ, तर पुस्तकदेखि कापी कलमसम्म, पोसाकदेखि खाजासम्म बेच्ने यस्ता शैक्षिक संस्था खोल्नेहरूले अभिभावकलाई मात्र होइन राज्यलाई पनि लुट्दा रहेछन्। विद्यार्थीको भविष्य उज्यालो बनाउँछ भन्नेहरूले राज्यलाई भने अँध्यारोमा गुमरामा राख्दा रहेछन्। अर्ती उपदेश र अनुशासनको पाठ सिकाउने यस्ता विद्यालय सञ्चालकहरू आफैले भने नियम कानुन मान्दा रहेनछन्। यस्तै देखियो सिराहामा पनि। सिराहामा यस्ता निजी विद्यालयहरू अनुगमन गर्दा धेरै यस्ता निजी विद्यालयहरू सडकमा नाङ्ले पसल छरी बिना दर्ता, बिना अनुमति, कुनै पनि मापदण्ड पुरा नगरी सञ्चालन गरेका रहेछन्। अभिभावक मात्र होइन, बिना दर्ता सञ्चालन गरेर राजस्व छल्ने यस्ता विद्यालयहरूले राज्यलाई समेत ठग्दा रहेछन्। यति बेला यसरी सञ्चालित अवैध 38वटा विद्यालय सिराहामा बन्द गर्न लागि छ। शिक्षा कार्यालयले 10 दिनसम्म अनुगमन गर्दा 100 भन्दा बढी यस्ता विद्यालयहरू अवैध रूपमा सञ्चालन भएको फेला परेका थिए। लगतै शिक्षा कार्यालयले सूचना प्रकाशित गरेर यस्ता विद्यालय बन्द गर्न आह्वान गर्यो र स्थानीय प्रशासनलाई पत्रचार समेत गर्यो। तर अवैध निजी विद्यालयहरूले व्यवस्था गरेपछि यति बेला शिक्षा कार्यालयले हस्तक्षेप गरेर विद्यालय बन्द गराउन लागिरहेको छ। यति ठूलो सङ्ख्यामा बिना दर्ता विद्यालय सञ्चालन भएको पाइएपछि शिक्षा कार्यालय आफै पनि तिनसक परेको छ। आफूलाई बौद्धिक भन्ने शिक्षादाता चेतना जगाउने, सभ्यता सिकाउने, अर्ती उपदेश दिने यस्ता महानुभावहरूको हरकत त यस्तो असभ्य पो हुँदो रहेछ। अनि यस्तो हरकत देखेपछि सरकारी निकाय अचम्ममा नपर्ने कुरै भएन। विद्यालय बन्द हुने भएपछि यति बेला पढ्न गएका विद्यार्थीहरू कहाँ जाने भनेर छटपटाउन थालेका छन्। अभिभावकहरूलाई पिरलो बढेको छ। विद्यार्थीको भविष्य बनाउँछु भन्नेहरूले त यसरी विद्यार्थीको भविष्यमाथि नै खेलबाड पो गर्दा रहेछन्। अझै 108वटा विद्यालयले अनुमति बिना नै माथिल्लो कक्षा सञ्चालन गरेको पाइएको छ। यो त शिक्षाको नाममा व्यापार गर्नेहरूको श्वेत अपराध भएन र? यसलाई त ठगीको धन्दा भन्दा पनि फरक नपर्ला। निजी विद्यालयको छाता सङ्गठनका नेताहरूले पनि खोइ त आफ्ना सदस्य विद्यालयहरूलाई नियम सिकाएको, वैधानिक दायित्व पुरा गर्नुपर्छ भनेको। निजी विद्यालयहरूले शुल्क वृद्धि र शिक्षाको नाममा स्वेच्छाचारी शुल्क असुलीको विरोधमा बोल्दा चर्को स्वरमा प्रतिवाद गर्ने निजी विद्यालयको छाता सङ्गठनहरूले अब यस्ता विद्यालयहरूलाई कारबाहीको दायरामा ल्याउन पनि साहस देखाउनु पर्यो, संरक्षण होइन। सरकारी कार्यालयले पनि कुरा मात्र गर्ने होइन, साँच्चै कारबाही गरेर देखाउनु पर्यो। शिक्षाको नाममा व्यापार गर्नेहरूको यो असली अनुहारले त उनीहरूलाई ठग करार गराएन र? गरायो नि, होइन र?
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।